नमस्कार। आज 2081 पुस महिनाको 8 गते, डिसेम्बर 23 तारिक। बजार आज 1.11% अर्थात् 28.91ले बढेको छ। नेप्से इन्डेक्स 2612.20 आजको। धेरै दिनको गिरावटपछि बजारमा हरियाली देखिएको छ। अभियसली अब धेरै गिरावटपछि एक दिन हरियो हुँदाखेरि हामीलाई लाग्ने डाउट भनेको चाहिँ के कायम रहला त यो वृद्धि? अनि यसमा हामीले देखेको अवसर चाहिँ यही वृद्धि चाहिँ यो गिरावटको बटम हुन सक्ला त? यो विषयमा हामीले टेक्निकल्ली एउटा कन्क्लुजन निकाल्ने कोसिस गर्नेछु। बायरको एङ्गलबाट, सेलरको एङ्गलबाट हामीले हेर्नेछौँ। यो के यो वृद्धि सेलिङ अवसर हुन सक्ला सेलरको एङ्गलबाट, के यो बटम हुन सक्ला बायरको एङ्गलबाट, एनालिसिस दिन यो भिडियो लिएर उपस्थित भएको छु। लागौँ आजको विषयवस्तुतिर। 4 अर्ब 43 करोडको कारोबार भएको छ आज। 89 लाख किताको कारोबार भएको छ। इन्ट्राडेको चार्ट एकदम राम्रो छ। स्टार्टिङमा जतिले बढ्यो त्यतिले नै घट्यो बजार, अलिकति तल पनि गयो, तर बजारले हायर हाई र हायर लोको श्रृङ्खला बनाउँदै एउटा बुलिस मरुबोजु स्टाइलमै बजारको क्लोजिङ भएको छ। 194वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन्, 41वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन् भने 9वटाको चाहिँ कुनै पनि परिवर्तन भएन। सेक्टर वाइज कस्तो छ त अहिलेको पर्फर्मेन्स एकचोटि निहालौँ। सेक्टर वाइज हेर्नुहुन्छ भने आज म्युचुअल फन्डभन्दा बाहेक सबै सेक्टर आज बढेको छ, अर्थात् आजको वृद्धिमा आम लगानीकर्ताको सेन्टिमेन्ट जोडिएको छ भन्न सकिन्छ। आजको वृद्धिमा पर्सेन्टेजको हिसाबले सबैभन्दा धेरै योगदान चाहिँ 2% भन्दा बढीले हाइड्रो पावर बढ्यो, 2.4ले म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ बढ्यो, अनि त्यसपछि 1% भन्दा बढीले फाइनेन्स र डेभलपमेन्ट ब्याङ्क बढ्दाखेरि आजको बजार हरियाली देखिएको छ। आजको टप गेनरहरू यदि हेर्नुहुन्छ भने support micro finance, SMHL, BHPL, BHL र एनएसडिएल। यदि टप लुजर्समा हेर्नुहुन्छ भने MLBS, corporate development bank, PPL अनि यो दुईटा यो डिभेन्चरको एउटा डिभेन्चर र एउटा म्युचुअल फन्ड लुजर्समा देखिएका छन्। बजारमा जेएफएल, जोशी, एमएचसिएल अनि एसएमबी र आरएफपिएल टप टर्नओभरमा देखिएका छन्। 55,000 ट्रान्जेक्सन भयो, 328वटा स्क्रिप्सको कारोबार भएको छ। आजको बजारपछि 43 खर्ब 32 अर्बको मार्केट क्याप कायम भएको देख्न सकिन्छ। आज समग्रको डेली एक्टिभिटिज यही नै हो है। अब टेक्निकल एनालिसिसतिर लागौँ। आजको क्यान्डल एकदम मरुबोजु साइकोलोजीको छ, अर्थात् लगानीकर्तामा सेलिङको कुनै इन्ट्रेस्ट देखिँदैन। बायरहरूले सेलरहरूले मागेको प्राइस दिएको देखिन्छ। अब भोल्युम कन्सिस्टेन्ट ढङ्गले पछिल्ला एक हप्तादेखि आइराखेको छ। पछिल्लो 5 दिनको भोल्युम हेर्नुहुन्छ भने एकदम कन्सिस्टेन्ट भोल्युम आएको छ। यसको अर्थ गिरावटका बिचमा भोल्युम कन्सिस्टेन्ट हुन्छ भने त्यहाँ चाहिँ केही एउटा सेलरहरू अब के सेल गर्नु भन्ने मेन्टालिटीमा पुग्यो कि भन्ने अर्थ निक्लिन्छ। अनि आजको जुन वृद्धि छ त्यसको सङ्केत हिजोकै क्यान्डलले देखाइसकेको थियो। हिजोको क्यान्डल राम्रो क्यान्डल बनेको थियो, त्यो वृद्धिलाई बजारले स्वीकार गरेको छ। आजकै वृद्धिको आधारमा यो भ्यालिड भयो भन्न चाहिँ मिल्दैन। 2613 पक्नुहोस् है, 2613 लगभग क्लोजिङको हिसाबले 2583, हाईको हिसाबले 2614को हाई ब्रेक नगरेसम्म चाहिँ यो इन्भर्टेड ह्यामर त नभनौँ, यसलाई डोजी साइकोलोजीकै भन्दा हुन्छ अथवा साइकोलोजी सिमिलर नै हो, बढ्ने एटेम्प्ट गरेको। यो चाहिँ अब भ्यालिड हुने तर्खरमा छ भन्नसम्म चाहिँ मिल्यो, तर होइन हिजोको वृद्धिको एटेम्प्ट अब कन्फर्म भयो भन्ने चाहिँ अलिकति अझै बाँकी छ। हामीले हेर्न सक्छौँ यो लोवर लोमा बन्नेको छ यो फर्मेसन, यो प्याटर्नहरू होइन। सर्ट टाइम फ्रेममा पनि लोवर लो छ, अलिकति लामो टाइम फ्रेममा पनि लोवर लो छ, फेरि अझै पनि लामो हेर्ने हो भने फेरि हायर लोमा छ। यदि यसलाई लो मान्ने, अब हायर लो हुन त यहाँबाट केही सिग्निफिकेन्ट वृद्धि हुनु पर्यो। लोवर लोबाट पढ्न एटेम्प्ट गरेको छ।
अहिले तत्काललाई म लोवर लोबाट बढेको बजार केवल लोवर हाईसम्म मात्रै एनालिसिस गर्न सक्छु, मिल्छ। अब यहाँबाट बढ्दै जाने क्रममा हामीले 2726लाई एउटा रेसिस्टेन्सको रूपमा मानौँ, किनकि विगतमा त्यहाँ सप्लाई आएको थियो, यो एरिया सप्लाईको एरिया। अब योभन्दा कति तलबाट प्रफिट बुक सुरु हुन्छ त्यो तपाईँहरूले देखिहाल्नु हुने नै छ, किनकि वृद्धिको एटेम्प्ट योभन्दा अगाडि पनि एकचोटि भएको हो, अहिले पनि भएको, तर यसको चाहिँ रिजल्ट राम्रो आयो। अब यहाँबाट केही हदसम्म बढ्ने देखिन्छ, तर यसले एउटा कुराको जवाब दिँदैन कि यसले 2730 ब्रेक गर्छ त भन्ने कुरा। त्योभन्दा जति मुनि सप्लाई आउँछ त्यसबाट हामीले एउटा यहाँबाट लोवर लोबाट बढेर यो हायर लो यदि बनेको खण्डमा, अर्थात् यहाँ एउटा डब्लु आकार बनेको खण्डमा मात्रै 2780बाट सुरु भएको गिरावटकै काउन्टर आयो भन्नु चाहिँ उचित हुन्छ। अब आजकै वृद्धिको आधारमा चाहिँ अब यो गिरावट टुङ्ग्यो, अब सकियो, अब बाई कन्फर्मेसन भन्नु चाहिँ हतारो हुन्छ, इम्याचुअर हुन्छ। बजारको एटलिस्ट एउटा ट्रेन्डलाई त हामीले मान्नु पर्यो नि त है। त्यो तसर्थ अब सेलरहरूको मैले स्टप लस अहिले तत्कालको लागि यो एरियालाई मानेको छु, यो 2668को एरिया, यो सेलरहरूले सेल गरेको हुनुहुन्छ। बजार बढ्यो भने पनि पहिला पहिला त म अब 2780 भन्थेँ, अब ट्रेलिङ गर्दै गर्दै यसलाई महत्त्वपूर्ण एउटा पिक एन्ड ट्रफ टच गरेर 2668को क्लोज आउट सँगसँगै सेलरहरूले स्टप लस गर्न सक्छन्। अब बायरहरूको लागि चाहिँ लगभग 2568 चाहिँ एउटा स्टप लसको पोइन्ट हुनेछ। आजको वृद्धिले मैले हिजोको एनालिसिसमा 2463 भनेको थिएँ, आजको वृद्धिपछि एटलिस्ट इमिडिएट सपोर्ट चाहिँ यो ब्रेक भयो भने ल यो वृद्धिको एटेम्प्ट इन्भ्यालिड भयो है भन्ने अवस्था रह्यो भनेपछि यो दुईटाको एरियामा लगानीकर्ता पर्ख हेर जाऊ चाहिँ रहन्छन्। अरू एभरेज मोमेन्टम इन्डिकेटरमा आजको वृद्धिले केही चेन्ज गर्दैन। आरएसआई 40मा नन ट्रेन्डिङ जोनमा, एमएसिडीबाट अहिले नै बाई आउने चान्सेस हुँदैन, नेगेटिभ एरियामा छ। एटलिस्ट हिस्टोग्राम पोजिटिभ भयो। बोलिङ्गर ब्यान्डको लोवर ब्यान्डमा छ बजार र माथि जाँदै गर्दा मिडल ब्यान्डको ब्रेकआउट, यो मिडल ब्यान्डको जुन ब्रेकआउट एटलिस्ट एउटा कन्फर्मेसन हुनेछ। अहिले पनि लोवर ब्यान्ड सँगसँगै टच भएको बजार भनेको डिस्ट्रिब्युसनकै फेजमा हो। त्यस्तै अरू इन्डिकेटरहरू मुभिङ एभरेजहरू हुन्छ। मुभिङ एभरेजहरू अब हामी 9 दिनको मुभिङ एभरेजभन्दा मुनि छौँ, 20 दिनको भन्दा पनि 20 दिनको एभरेजभन्दा चाहिँ केही माथि जाने प्रयास गरेको छ। 50 दिनको एभरेज प्राइसभन्दा हामी मुनि छौँ भनेपछि बजारमा अहिले हामीले के बुझ्नु पर्यो त भन्दाखेरि सर्ट टाइम फ्रेममा डिस्ट्रिब्युसन रहेको कुरा यो दुई मात्र होइन देखिन्छ। सर्ट टाइम फ्रेममा सेलरहरूले केही जितिराखेको हामी प्रष्ट रूपमा चाहिँ देख्न सक्छौँ। सरी, 20 दिनको मुभिङ एभरेजभन्दा बजार बिलो नै छ है। अघि नै मैले माथि भने त्यहाँ मल्टिपल लाइनहरू भएको कारणले गर्दा 9 दिनको एभरेजभन्दा हामी सबै मुभिङ एभरेजभन्दा मुनि छौँ एक्सेप्ट 200 दिन। 200 दिनको एभरेजभन्दा माथि हुनुको अर्थ समग्र बजार बुलिसमा छ भनेको हो है, त्यही नै अर्थ लाग्छ। यो सर्ट टाइमको एनालिसिस पछि अब सम्भावना के छ त भन्ने कुरा पनि गरौँ। म ओभरअल बजार चाहिँ मन्थली ट्रेन्डबाट आफ्नो भिजन र मिसन क्लियर गर्नुपर्छ भन्ने मान्छे हो है। अहिले बजार झरिराखेको, सर्ट टाइम फ्रेममा सेलरले जितिराखेको देख्दा देख्दै पनि मेरो मन्थली टाइम फ्रेमको सेन्सले बजारमा अहिलेको गिरावटहरू भए पनि अब आज त बजार बढ्यो होइन, अलग कुरा हो। त्यही भएर डिसेम्बर महिनाको क्यान्डलले यदि 2498 या भनौँ 2460लाई ब्रेक गरेन भने बुलिस हो भनेको छु। भने त्यो हिसाबले पनि अब के हुन्छ भन्दाखेरि यो अहिले भएको जुन वृद्धिहरूको चाहिँ यो लोवर स्याडोहरू फर्मेसन हुन्छ क्या यो क्यान्डलमा। अहिलेको बजारको वृद्धि चाहिँ उपलब्धि चाहिँ यो हुन्छ मन्थली टाइम फ्रेममा पनि। मन्थली टाइम फ्रेममा प्रष्ट रूपमा बुल छ। यदि कोही 2900मा किनेर फसेको भए या तल गएको भए अब अलिकति प्यानिक सिचुएसन होला। तर यदि मैले मन्थली यो हेरेर यो बुल भनेको छु भने तपाईँले किने पनि त बजार फेरि 1800देखि 2200को भित्र किन्या हुनु पर्यो नि त। उहाँहरूले किनेर छोड्नु भएको साथीहरूको लागि त बुलिसै हो नि। होला 20% प्रफिट 10%मा, 5%मा, कतिपय लसमा खुम्च्यो होला, तर बेच्ने पनि त भोलिका दिनमा यो फर्मेसन भएपछि हो नि त, होइन? एमएसिडीमा अहिले त यो ग्रिनको र्याली नै सुरु भएको छैन, होइन? यसको अर्थ के हो त भन्दाखेरि ग्रिनको र्याली बिस्तारै बिस्तारै र माथि गयो, केही पज भएको छ। विगतको बुलमा त पज मात्रै पनि हुन्थेन, डाउन नै बियरिस नै पुनः रिज्युम भएको हो कि जस्तो पनि हुन्थ्यो, होइन? त्यो भएको हुनाले मैले चाहिँ यो गिरावटमा लङ टर्म एङ्गलबाट चाहिँ खास बायरहरूको स्टप लस या बायरहरू आत्तिन पर्ने देख्दिनँ। हो, कसैले माथि किने भए टेक्निकललाई उल्लङ्घन गर्नुभयो नि त, त्यसको पेनलाइज चाहिँ भइराख्नु भएको छ, त्यो कुरा त देखिन्छ। तर होइन, तपाईँले आगामी बुलै किने भए आइदर यहाँ किन्नुभयो होला कि त तपाईँको सेलिङ पोइन्ट चाहिँ यो नेप्से 3200 क्रस गरिसकेपछि चाहिँ यो सिचुएसनमा होला नि त। त्यो हिसाबले चाहिँ मन्थली टाइम फ्रेमबाट चाहिँ लगभग सेलिङमा अलिकति रिवार्ड कमै देखिन्छ। ढिलो चाँडो स्टप लस गर्ने शर्तमा बेचे भने त्यो अलग कुरा। मैले त्यो एनालिसिस अहिले होइन, धेरै अगाडि जब बजारले यो ट्रेन्ड लाइन ब्रेक गर्यो नि, मैले लगातार रूपमा सिमेट्रिकल ट्रायङ्गल प्याटर्न यहाँहरू समक्ष पेस गरिराखेको हो, एनालिसिस गरिराखेको हो। यो एउटा ट्रेन्ड लाइन, यो ट्रेन्ड लाइन जब तलतिर तोड्यो, नेप्से इन्डेक्स 2699, 2700 ब्रेक गरेर तल जाँदाखेरि जब ट्रेन्ड लाइन ब्रेक गर्यो तब सेलिङ एउटा अप्सनको रूपमा चाहिँ हामीले त्यहाँ देख्नु पर्यो। होइन, अहिलेसम्म बेचिएन, यसरी झर्छ भन्ठानेको थिएन भन्दा अब के हुन्छ भन्दा अब बजार तल गए पनि बेच्न मिल्दैन, अब त झन् यी बढ्न थालेको कहाँ बेच्न मिल्यो, होइन? मैले आजको यो वृद्धिलाई पनि इग्नोर गरेर एनालिसिस गरिरहेको छु है। भनेपछि अब तपाईँ चाहेर होस् नचाहेर होस्, इमोसनल्ली होस् या जेसुकैले होस्, बेच्ने अप्सनलाई इलिमिनेट गर्नै पर्छ है। त्यही भएर सेलरको एङ्गलबाट मैले भनिहालेँ है, बेच्ने अप्सन इलिमिनेट गर्नुपर्छ। अब यो वृद्धि के बेच्ने अवसर हुनसक्छ? मैले अघि न फर्स्टमा पनि यो क्वेसन रेज गरेको थिएँ। हो, यहाँबाट बजार बढ्यो, फेरि पनि 2780 या त्योभन्दा बिलो एउटा राम्रो नेगेटिभ क्यान्डल बन्यो भने यहाँ जस्तो यहाँ हामीले बेच्ने कुरा गरेको थियौँ भने यही लेभलबाट एउटा नेगेटिभ रियाक्सन आयो भने है, फेरि क्यान्डलले देखाउँछ, भोल्युमले देखाउँछ, हायर हाई हायर लोको थ्योरीले देखाउँछ, हो त्यो भयो भने यसलाई बेच्ने अवसरको रूपमा हेर्न सक्नुहुन्छ। अब बायरहरूको एङ्गलबाट कुरा गरौँ, के यही बटम हुने सम्भावना छ? मैले एउटा सिम्पल रुल्स जहिले पनि भन्ने गरेको छु, कमसेकम आवरली टाइम फ्रेममा सही एउटा हायर हाई त बन्न दिनुहोस्। यति धेरै फ्लक्चुएटिङ भएर हामी ट्रेड गर्नै सक्दैनौँ कि बजारमा। त्यही भएर अहिले तत्काललाई कमसेकम एउटा आवरली टाइम फ्रेममा हायर हाई या हायर लो बनोस्, अनि त्यसपछि अगाडिको रेसिस्टेन्सहरूमा पनि धक्का लागोस्, त्यसपछि यहाँहरूको बाई कन्फर्मेसन प्राप्त हुन्छ है। ल, अब सार्वजनिक मिडियामा प्रकाशित न्युजहरू त्यस्तो केही पनि छैन होइन। यो लाभांश पुस महिना चलिरहेछ, लाभांशको महिना हो। लाभांशको लागि चाहिँ तपाईँले वाच लिस्टमा राख्दै गर्नुहोला। आवरली टाइम फ्रेममा चाहिँ अहिले यस्तो छ, हेर्नु अघि नै यो अलिकति स्लो भएर मैले हेरिनँ। कमसेकम यहाँबाट अब एउटा यो ह्याङ्गिङ म्यान बनाएको छ, घट्न दिनुहोस्। यसले चाहिँ यदि 2581 भन्दा तल नगइकन माथि डब्लु आकार बनायो भने र यो 2613लाई ब्रेक गर्यो भने बाई गर्नु होला। होइन, यो लगातार माथि गयो भने के गर्ने भन्दा यो हाईको ब्रेक कुर्ने। होइन, त्यसो गर्दा त महँगोमा परिन्छ नि भन्नु होला। होइन, हामी टाइम ट्राभलर होइन, बजार माथि जान्छ कि तल जान्छ थाहा हुँदैन। थाहा नभइसकेपछि त ए क्राउड माथि गयो है भन्नेसम्मको त दिमाग हुनु पर्यो, त्यो त आउनु पर्यो नि त क्राउडको। होइन, म त मार्केटको अपरेटरै हो, मैले बाई गरेपछि बढ्छ भन्ने हो भने छुट्टै कुरा, नत्र हामी नर्मलले बजारको सेन्टिमेन्ट फलो गर्नुको विकल्प छैन है। लाभांश सिजनको कुरा गर्दै थिएँ। लाभांश सिजन चलिराखेको छ, रिसेन्ट डिभिडेन्टहरू आइराखेको छ होइन। अब तपाईँलाई कुनै डिभिडेन्डमा आँखा लाग्छ भने फलो गर्नुहोला। लाभांशहरू त लगातार घोषणा भइराखेका छन्, अहिले पनि घोषणा भइराखेका छन्, कसैको बुक क्लोज हुँदैछ, कसैको खातामा आउँदैछ। यो सेयर संसारको प्रपोज डिभिडेन्ड भन्नेमा चाहिँ तपाईँले रिसेन्ट लाभांशहरू चाहिँ ट्र्याक गर्न सक्नुहुन्छ। यहाँ बुक क्लोज डेट फिक्स भएकामा बुक क्लोज डेट फिक्स नभएकाहरू चाहिँ यहाँ देखिन्छ, हेर्नुहोला, कुनैमा टार्गेट गर्न चाहिँ सक्नु पनि होला है। अरू बजारमा वेटिङ गर्नुपर्ने के पनि छैन। न्युज हेर्नुहोस्, न बजेट आउनेवाला छ, न मौद्रिक नीतिको समीक्षा आउनेवाला छ, न सरकार चेन्ज हुनेवाला छ। मलाई त एउटा के छ भन्दा यो सरकार परिवर्तन राजनीतिक कुरा धेरै घुसाउनै पर्दैन, टेक्निकलले धेरै कुरा गाइड गरिहाल्छ, प्राइसमा देखेको कुरा पत्याए ज्यादातर पुग्छ है। म त्यही भन्न चाहन्छु। यो कुन सेक्टर हेर्ने यदि वाच लिस्टमा राख्नु पर्यो भन्दा अब म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ केही समयदेखि ट्रेन्डिङमा फर्केको छ, हाइड्रो पावर पनि फर्केको छ है, त्यो यो यहाँ देखाउनै पर्छ। अर्थतन्त्र, विशेष गरी अर्थतन्त्रले बटम लगाएको जस्तो छ है। यहाँ हेर्दा चाहिँ ब्याजदर अब थप नघट्ने सङ्केत छ। भनेपछि जुन बेलामा सिडी रेसियोले 80 ब्रेक गरेर माथि जान्छ नि, 79 ब्रेक गरेर माथि जान्छ, सोच्नु होला कि बजारमा पैसा आउनु जति आउने बेला यही हो। आजको लागि यो भिडियो यति नै, अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।